नमस्कार, म डाक्टर सुमित अग्रवाल। हाल कान्ति बाल अस्पतालमा म सिनियर कन्सल्टेन्ट पिडियाट्रिसियनको रूपमा कार्यरत छु। म पेट रोग तथा कलेजो रोग सम्बन्धी पनि हेर्छु कान्तिमा। अहिले हामीले ओपिडीमा सरदर 30 देखि 35 जना नयाँ बिरामी हेर्छौँ पेट रोग सम्बन्धीका। त्यसमध्ये 70 देखि 80% बच्चाहरूलाई विभिन्न लक्षणहरू लिएर आउँछन्। जाँच पडताल गर्दै गएपछि कब्जियत भनेर निस्किन्छ तिनीहरूको र हामीले उपचार गर्छौँ। यसको एउटा प्रमुख कारण भनेको आजको दिनमा खेल्नलाई बच्चाहरूलाई खेल्नलाई त्यति खुला ठाउँहरू छैन। त्यही भएर बच्चाहरू खेल्ने भन्दा पनि मोबाइलमा बढी केन्द्रित छन्। यसले गर्दाखेरि सेडेन्ट्री लाइफस्टाइल हुन्छ बच्चाहरूको र बच्चाहरूले जसरी हाम्रो सेडेन्ट्री लाइफ स्टाइल हुन्छ त्यसले गर्दाखेरि आन्द्रा पनि हाम्रो कम चलायमान हुन्छ र कम चलायमान भएपछि यसले पनि कब्जियत गराउँछ। यो चाहिँ अहिले देखिएको प्रमुख कारण हो। बच्चाहरूमा देखिने अरू कारणहरूमा चाहिँ हामीले कुनै खानेकुरा अचानक परिवर्तन गर्दाखेरि प्रायःजसो 6 देखि 7 महिनाको बिचमा कब्जियतको समस्या बढी देखिन्छ बच्चाहरूमा। यसको रिजन चाहिँ हामीले ब्रेस्ट फिडिङबाट, आमाको दुधबाट चाहिँ तत्काल सलिड फुडमा चेन्ज गर्दाखेरि देखिन्छ। कहिलेकाहीँ कुनै कुराको स्ट्रेस भएमा देखिन्छ, कहिलेकाहीँ कुनै ठाउँ परिवर्तन भएमा देखिन्छ र प्रमुख चाहिँ मेन खानेकुराहरू परिवर्तन हुँदाखेरि देखिन्छ। 6 महिना मुनिको बच्चाहरूलाई कब्जियत भएको छ भने वा कब्जियत सँगसँगै पेटहरू सुन्निने समस्या छ भने, दिशामा रगत जाने समस्या छ भने, बच्चाको तौल बढेको छैन भने वा बच्चालाई कब्जियत सँगसँगै अरू लक्षणहरू छ जस्तै बेला बेलामा छातीको इन्फेक्सन भइरहने, बच्चा बेहोस हुने, काम्ने, यस्ता बच्चाहरूमा चाहिँ कब्जियतको अरू कारणहरू पनि खोज्नुपर्ने हुन्छ र चिकित्सकको परामर्श छिटोभन्दा छिटो लिनुपर्ने जरुरी देखिन्छ। कब्जियत भनेको चाहिँ साधारणतया एउटा लक्षणहरूको कलेक्सन भन्छौँ हामी। कुनै बच्चाले यदि हप्तामा 2 चोटिभन्दा कम दिशा गरेको छ भने, दिशा गर्दाखेरि बच्चाले लामो खाले दिशा वा गोटा दिशा गरेको छ भने, दिशा गरिसकेपछि पनि पेट खाली भएको जस्तो अनुभव हुँदैन भने, दिशा गरिसकेपछि टोयलेट चाहिँ जाम हुने त्यस्तो समस्या छ भने वा जुन बच्चाले टोयलेट ट्रेनिङ गरिसकेका उमेरका बच्चाहरूमा चाहिँ दिशा चाहिँ कट्टुमा फुत्काउने समस्या छ भने पनि यी सब कुराहरूमध्येमा दुईटा वा त्यसभन्दा बढी लक्षण छ भने त्यस्ता बच्चाहरूलाई हामी कब्जियत भनेर मान्छौँ। प्रायःजसो बच्चाहरूमा चाहिँ जङ्क खानेकुराहरू बढी खाइयो भने चाहिँ कब्जियतको समस्या हुन्छ। फाइबरको मात्रा कम भएका खानेकुराहरू खाइयो भने चाहिँ कब्जियतको समस्या हुन्छ। त्यही भएर बच्चाहरूको खानपानमा सुधार गर्नुपर्छ, फाइबरयुक्त खानेकुराहरू दिनुपर्छ। धेरैजसो चिकित्सकहरूले फाइबर बढी भएको खानेकुरा खुवाऊ भन्नुहुन्छ, तर फाइबर केमा पाइन्छ त, यो पनि जान्नु जरुरी छ। सबभन्दा बढी फाइबर पाइने भनेको गेडागुडीमा हो। साधारणतया एउटा कचौरा गेडागुडी बराबर 4 देखि 7 ग्राम जति फाइबर हुन्छ, सबभन्दा बढी यसमा हुन्छ। यसबाहेक फलफुलहरूमा आलु बखाडामा हुन्छ, अरू केरामा पनि फाइबरको मात्रा बढी हुन्छ। यो चाहिँ एक किसिमको मिथ पनि हो मान्छेहरूमा, केरा खाएपछि कब्जियत गराउँछ कि भन्ने धेरैले भन्छन्, तर केरामा जति फाइबर अरू फ्रुट्समा हुँदैन। केरा चाहिँ ठिक्क पाकेको हुनुपर्छ, त्यो चाहिँ फाइबर सबभन्दा बढी भएको फलफुल मान्छ हामी। यसबाहेक सागपातहरू भयो, सलादहरू भयो, यिनीहरूमा पनि फाइबरको मात्रा बढी हुन्छ। कब्जियत बढी भएको बच्चाहरूमा चाहिँ हामीले जङ्क फुडहरू चाहिँ दिनै भएन र फाइबर बढी भएको खानेकुरा दिनुपर्छ। फाइबर मात्रै बढी भएको खानेकुरा दिएर पनि पुग्दैन, त्यो सँगसँगै पानीको मात्रा पनि पर्याप्त हुनुपर्छ।
सबभन्दा ठुलो भ्रम चाहिँ कब्जियत भएका बच्चाहरूमा केरा नदिनु भनेर जुन सल्लाह दिन्छन् नि, त्यो भ्रम चिर्नु सबभन्दा ठुलो चुनौती हो मेरो लागि आज। किनभने हामीले पनि सिक्दै आएको, पढ्दै आएको कुरामा चाहिँ केरामा चाहिँ सबभन्दा बढी फाइबर हुन्छ र पाकेको केरा, ठिक्क पाकेको केरा दिँदाखेरि चाहिँ कब्जियतलाई राम्रो गर्छ, यो चाहिँ जान्नु जरुरी छ। त्यसबाहेक अर्को भ्रम भनेको कब्जियत भइसकेपछि धेरैजसो आमा बुवाहरूको गुनासो चाहिँ के हुन्छ भने चिकित्सकहरू कहाँ जाँदाखेरि उहाँहरूले खाने औषधि चाहिँ दिनुहुन्छ, तर थोरै समयलाई दिनुहुन्छ र त्यो सँगसँगै प्रत्येक पटक जाँदाखेरि मलद्वारबाट औषधि हालेर दिशा खुलाउने गर्नुहुन्छ। यो चाहिँ हामीले निरुत्साहित गर्नुपर्दछ, किनभने जो मान्छेलाई कडा खाले कब्जियत छ वा कब्जियतको समस्या लामो समयदेखि छ, त्यसको ठुलो आन्द्राको अन्तिम भागमा मात्रै नभइकन ठुलो आन्द्राको माथिल्लो भागसम्म पनि दिशा जाम भएको हुन्छ। हामीले तलबाट औषधि दिएपछि तल ठुलो आन्द्राको अन्तिम भागको दिशा मात्रै निस्किन्छ, माथिल्लो भागको निकाल्न सकिँदैन। त्यही भएर तलबाट औषधि हाले पनि मुखबाट खाने औषधि चाहिँ सेवन गर्नै पर्छ कब्जियतमा र अलि लामो समय सेवन गर्नु जरुरी हुन्छ। साधारणतया 6 महिना पुरा भइसकेपछि हामीले पानी थप गरेर दिन सकिन्छ बच्चाहरूलाई। बच्चाहरूलाई दिने पानी चाहिँ उसको डिमान्डमा पनि भर पर्छ। गर्मी सिजन छ, गर्मीको मौसम छ भने चाहिँ हामीले पानीको मात्रा बढी दिनुपर्छ, जाडो मौसममा कम दिनुपर्छ। साधारणतया 500 ml जति पानीको मात्रा दिँदाखेरि 6 महिना माथिको बच्चाहरूलाई पुग्छ। कब्जियत भएका बच्चाहरूमा चाहिँ उमेर हेरिकन 1 देखि 1.5 लिटर चाहिँ थप गरेर दिनुपर्छ। साधारणतया कब्जियत भइसकेपछि केही रेड फ्ल्याग साइन्सहरू भन्छौँ, जसलाई हामी कडा कब्जियतका लक्षणहरू भन्छौँ। यस्ता कडा कब्जियतका लक्षणहरू भएका अवस्थामा चाहिँ चिकित्सकको परामर्श सकभर छिटो लिनुपर्दछ। कडा कब्जियत चाहिँ कुनै बच्चाको उमेर 6 महिनाभन्दा कमको छ र कब्जियत देखा परेको छ भने चिकित्सकको परामर्श लिनु एकदम सबभन्दा बढी जरुरी हुन्छ। यसबाहेक कब्जियत सँगसँगै पेट फुल्ने समस्या छ, दिशामा रगत गएको छ, बच्चाको तौल बढेको छैन वा बच्चालाई अरू सिस्टममा पनि असर गरेको छ, जसरी फोक्सो सम्बन्धीको लक्षणहरू छ, खोकी आउने, छाती घ्यार घ्यार हुने, घरिघरि ज्वरो आउने वा बच्चाले चाहिँ हरियो बान्ता गर्ने छ भने चाहिँ सकभर छिटो चिकित्सकको परामर्श लिनु जरुरी हुन्छ। साधारणतया कब्जियतको उपचारका चारवटा खम्बा भन्छौँ हामी, 4 pillars of treatment of constipation. सर्वप्रथम भनेको लाइफस्टाइलमा मोडिफिकेसन गर्नु पर्यो, पर्याप्त मात्रामा फाइबर भएको खानेकुराहरू खानु पर्यो, त्यो सँगसँगै पर्याप्त मात्रामा झोलिलो पदार्थको सेवन गर्नु पर्यो र टोयलेट ट्रेनिङ पनि गर्नु पर्यो। टोयलेट ट्रेनिङ चाहिँ कुनै पनि बच्चामा 2 वर्षको उमेरपछि नै सुरु गर्नु पर्दछ। 2 वर्ष अगाडि हामीले टोयलेट ट्रेनिङ सुरु गर्दाखेरि त्यस्ता बच्चाहरूमा कब्जियतको समस्या अझ विकराल भएर प्रत्युत्पादक हुन सक्दछ र अन्त्यमा औषधिबाट पनि उपचार गर्नुपर्ने हुन्छ। कब्जियत बढ्दै गएमा साधारणतया बच्चाहरूको रेक्टम र ब्ल्याडरको नेक चाहिँ एकदम एक आपसमा एकदम नजदिक हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ कब्जियत भइसकेपछि रेक्टममा स्टुलको मात्रा जम्मा भएर, दिशाको मात्रा बढी जम्मा भएर त्यसले चाहिँ पिसाब राम्रोसँग खुलेर गर्न नदिने र त्यसले गर्दाखेरि पिसाबको इन्फेक्सनहरू हुने त्यस्तो हुनसक्छ। यो सँगसँगै दिशा राम्रोसँग नभएपछि बच्चाको खानपिन पनि त्यति राम्रो हुँदैन, त्यसले गर्दाखेरि बच्चामा चाहिँ कुपोषणहरू पनि देखिने, यस्ता बच्चाहरू हामी थुप्रै हेर्छौँ। त्यो सँगसँगै बच्चाको कब्जियत बढ्दै गएर कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि आन्द्रै जाम हुने, त्यसले गर्दाखेरि इन्टेस्टाइनल अब्स्ट्रक्सन हुने र अपरेसनै गर्नुपर्ने अवस्था पनि आउन सक्छ।